हेलो दर्शकवृन्द, नमस्ते। आजको यो थोरै समय लिएर चाहिँ मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई केही मेरो कुरा राख्न चाहन्छु। जुन अहिलेको इन्टरभ्यूको क्रममा उपेन्द्रले चाहिँ नि माइक फालेर बाहिरिएको जुन कुरा अहिले फेसबुकमा चर्चा परिचर्चा निकै भइरहेछ, यो विषयमा मेरो विचारमा अब के भएको भन्दाखेरि पत्रकार मित्र र उपेन्द्र यादव दुइटैले चाहिँ गल्ती भएछ, गर्नुभएको छ है। के के गल्ती गर्नुभएको छ भन्दाखेरि पहिलो कुरा जुन पत्रकार मित्रको अलिकति सोध्ने प्रश्नमा अलिकति शब्दहरू उचित लाग्दो त्यहाँ चाहिँ प्रयोग भएको छैन र इन्टरभ्यू लिइसकेपछि अलिकति रेस्पेक्टफुल वर्डहरू युज गर्नुपर्छ, स्तरीय वर्डहरू युज गर्नुपर्छ। बकवास नगर्नु भनिएको छ। एउटा आफ्नो स्टुडियोमा आइसकेको पाहुनालाई अलिकति सम्मानस्वरूप क्वेसन सोध्ने र त्यो क्वेसनको उत्तर चाहिँ जनतामा पुर्याउने हो नि त। अब उहाँले बकवास नगर्नु भनेको छ पत्रकार मित्रले, होइन, त्यो अलिक उचित छैन। र पत्रकार मित्र अर्को शब्द युज गरेको छ कि मलाई, मिडियालाई कसैले शिष्टाचार सिकाउनु जरुरी छैन, कसैले नसिकाउनु भनेर एउटा च्यालेन्जिङ वर्डहरू चाहिँ युज गर्नुभएको छ। त्यस्तो होइन, हामीमा केही कमी कमजोरी होला, सुधार्ने छौँ, होइन। 100मा 100 त हुन सक्दैन नि त कोही पनि, केही न केही गल्ती हुन्छ। त्यस्तो तरिकाले जाने हो। तर उहाँले चाहिँ अलिकति अहमता चाहिँ देखिएको छ है त्यो पत्रकार मित्र। अब पत्रकार मित्रलाई म के भन्न चाहन्छु भने रवि लामिछानेज्यूको टेलिभिजन सो हेर्नुहोस्, उहाँले कस्तो खालको प्रश्न गर्नुहुन्छ, कस्तो खालको सम्मान स्वरूप सबैलाई अब फोन गरेर उहाँले चाहिँ नि जुन प्रश्न गर्नुहुन्छ र त्यो प्रश्नको जवाबमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको एक्सन प्लान, त्यसले जुन भएको गल्तीलाई चाहिँ नि कसरी सुधार्न सकिन्छ भन्ने पोजिटिभ कुराहरू चाहिँ नि लिएर चाहिँ नि उहाँले इन्टरभ्यू लिनुहुन्छ। रवि लामिछानेज्यूबाट चाहिँ तपाईँहरूले चाहिँ सिक्नुपर्ने हुन्छ। कतिपय मिडिया साथीहरूलाई म यो पनि भन्न चाहन्छु कि सबै त्यस्तो छैन, नेपालमा पत्रकार सबै त्यस्तो छैन। 100मा केही 10-20% होला मान्छेको चरित्र हत्या गर्ने काम पनि भइरहेछ। जुन इन्टरभ्यूमा खिच्छ त्यसको नराम्रो नराम्रो पार्ट चाहिँ काटेर हाल्छ अनि पब्लिस गरिदिन्छ, अनि जनतामा त पुग्छ यो त यस्तो खराबी हो भनेर। त्यसको फुल डिटेल्स, फुल इन्टरभ्यू देखाउनुहोस् न है। यो चाहिँ विशेष सुझाव चाहिँ मेरो अब 20% वाला साथीहरूलाई है, उहाँले चाहिँ सुधार्नुपर्ने पत्रकार मित्रहरूलाई। पत्रकार भन्दैमा चाहिँ नि सबै कुरा होइन, देशको एउटा पत्रकार यस्तो हो, चौथो अङ्ग हो जुन चाहिँ अहिले चाहिँ झन् फेसबुक मिडिया थुप्रै छ। अब त्यसमार्फत चाहिँ तपाईँहरूले सही तरिकाले सन्देश जनता मार्फत पुऱ्याउनुहोस् र त्यही सन्देशले जनता चाहिँ जागृत हुन्छ, होइन, जनताले थाहा पाउँछ सही कुरा। झन् यो मान्छेहरूलाई चाहिँ झन् विवादमा ल्याउने, झन् चाहिँ उनीहरूलाई जोखिममा ल्याउने, झन् द्वन्द्व चर्काउने, जातीय युद्ध हुने खालको चाहिँ झन् त्यो विवादमा त्यो प्लिज त्यो बन्द गर्नु होला, मेरो सुझाव। अब कुरा आयो उपेन्द्र यादवको बारेमा। उपेन्द्र यादवको बारेमा मलाई थाहा छैन त्यति, उहाँ एउटा नेता मान्छे हो है, अहिले उप प्रधानमन्त्री के भनिएको छ। तर उहाँले चाहिँ के गल्ती गर्नुभएको छ भने माइक फ्याँक्नु, त्यो ठुलो गल्ती हो। एउटा त्यसो गर्ने त्यो त गलत हो। अब भ्रष्टाचारको विषयमा जवाब दिन नसकेकै हो। एउटा नेता भइसकेपछि जे जे पर्ला पर्ला सही सत्य तरिकाले बताउने हो नि त। भ्रष्टाचार किन त्यो व्हाइट बडी अरे, के सुनकाण्ड अरे, के के काण्ड अरे, त्यसको विषयमा सोद्धाखेरि तपाईँले चाहिँ नि सही तरिकाले त्यसको एक्सन प्लान, हामीले चाहिँ नि अब कारबाही गर्छौँ, हामीले चाहिँ नि अब जुन जुन अब दोषी ठहरिन्छ तिनीहरूलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउँछौँ, भ्रष्टाचारलाई चाहिँ हामी नियन्त्रण गर्छौँ भन्ने कुरा पो गर्ने हो त। हावामा हावामा भनेको छ, त्यो एकदम गलत छ। त्यो दुइटै तर्फबाट गलत भएको छ। यो विषयमा चाहिँ अब फेसबुकमा चाहिँ नि सबै उपेन्द्र यादवको माथि नै चाहिँ नि दोषी भनेको छ, जवाब नसकेर फालेछ भन्दा त्यसमा हेर्नुहोस्, कुनै पनि चिज कुनै पनि डिटेल्समा हेर्नुहोस्, कसको गल्ती के भएको छ भन्ने कुरा तपाईँहरूले पनि हेर्नुहोस् र केही न केही दुइटै तर्फबाट गल्ती भएको छ। यस विषयमा चाहिँ अब धेरै चर्चा परिचर्चा गर्नुभन्दा पनि त्यही हो मेरो सुझाव मिडिया साथीहरूलाई। अब नेताहरू त के भन्नु होइन, नेताहरू त अब सबै त्यस्तै हो नि, भ्रष्टाचार के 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 हो है, त्यति थाहा छैन, तापनि यो भिडियो चाहिँ मेरो विचार राखेको है त।